अब पहिलो कुरा त कस्तो हुँदो रहेछ भने समाजशास्त्र अथवा सामाजिक अध्ययनमा रुचि राख्ने मान्छेहरूको चाहिँ समाजका विभिन्न पाटोहरू हुन्छन्, विभिन्न आयामहरू हुन्छन् र ती पाटो र आयामहरूसँग बिस्तारै अन्तर्घुलन हुँदै जाँदाखेरि समाजमा देखिएका जति पनि सामाजिक संरचनाहरू छन्, सामाजिक समस्याहरू छन्, त्यो विषयमा चाहिँ के गर्न सकिन्छ आफूले भन्ने खालको एउटा दृष्टिकोण निर्माण हुँदो रहेछ। मैले भन्ने गर्छु, हामीले ज्ञान प्राप्त गरेर मात्रै हुँदो रहेछ। ज्ञान प्राप्त गरिसकेपछि हामीले प्राप्त गरेको ज्ञानलाई हामीले हाम्रो हृदयले त्यसलाई चाहिँ अध्ययन गर्न सक्यौँ भने मात्रै हाम्रा व्यवहारहरू परिवर्तन हुँदो रहेछन्। मैले अङ्ग्रेजी अक्षरको 3H भन्ने गरेको छु, हेड, हार्ट र ह्यान्ड भन्छु मैले। हामी केही कुराहरू सोच विचार गर्छौँ, त्यसको काम चाहिँ हेडले गर्छ, त्यसलाई महसुस गर्ने काम हार्टले गर्छ र त्यो अनुसारको व्यवहार गर्ने काम चाहिँ हाम्रो ह्यान्डले गर्छ। र मलाई चाहिँ के लाग्छ भने समाजलाई बुझ्दै जाँदाखेरि हाम्रो समाजमा त धेरै किसिमका समस्याहरू छन्, समाज त धेरै किसिमका चाहिँ तत्त्वहरूबाट बनेको छ र त्यो सबै चिजलाई हामीले अध्ययन गऱ्यौँ भने मात्रै समाज रूपान्तरणको निम्ति केही न केही योगदान गर्न सकिँदो रहेछ भन्ने खालको दृष्टिकोण जब ममा निर्माण भयो र त्यो दृष्टिकोण अनुसार चाहिँ समाजका विभिन्न पाटोहरूलाई मैले चाहिँ अध्ययन र विश्लेषण गर्ने कामको सुरुवात गरेँ।